ल ओके, त्यो लिस्ट आएन नि बाबु। ओके ल आयो। ल गौतम सर नमस्कार, सन्जोग सर नमस्कार, पार्वती मिस नमस्कार, सागर सर नमस्कार, गोल्डी सिंह सर नमस्कार, विनिता मिस राधे राधे, निशा राई मिस नमस्कार, मनिषा केसी मिस नमस्कार, राधा मिस नमस्कार, गौतम सर नमस्कार, सबिना मिस नमस्कार, सुशील राणा सर नमस्कार। अब गुटुटु आयो है। आनन्द कर्ण सर नमस्कार, लक्ष्मी मिस नमस्कार, उत्तम यादव सर नमस्कार, विशाल सर नमस्कार, रविन सर विगत 6 महिनादेखि खोजिरहेको थिएँ भने के लेख्नु त गइहाल्यो माथि। गगन सर नमस्कार, साइन सर नमस्कार, दिनेश सर नमस्कार, विवेक सर नमस्कार, कृष्ण मगर सर नमस्कार, जोजोलोप्पा लासो फ्याफुल्ला जोरले। अब अलिकति अब त्यो खाना खाएर चाहिँ अलिकति त्यो कुखुराले नुन खा जस्तो गरी बसिरहनु होइन, अब जराकजुरुक्क तन्किनुहोस्। अब बाल्टिनमा छेउमा राख्नुहोस्, पानी भर्नुहोस्, चिसो पानी, अनि सुरु गर्ने। अब टङ्क सर नमस्कार, निशा मिस नमस्कार, Rabin sir good evening, Sunita miss नमस्कार, कुबेर पराजुली सर नमस्कार। त्यही भएर नमस्ते भनेर हाने हाने गर्नुभयो होइन। ल ढोक दिया भन्नुभएको थियो, गइहाल्यो। विराटनगरले जित्यो। अनि कर्नल एक्स लडे कि लडेन साँच्ची? दुर्गा सर नमस्कार, विवेक सर नमस्कार। टेलिग्राम ग्रुप सबै बनिसकेको छ है। बिहान मलाई जानकारी भए अनुसार टेलिग्राम ग्रुप बनिसकेको छ। ल निशा मिस नमस्कार, रबिन ठकुल्ला सर नमस्कार। ल अब यो भिभो, स्यामसङ होइन, ओप्पो, सागर सर नमस्कार, टेकराज भट्ट सर, सर चाँडै एप गर्नु पऱ्यो सर, एप गरिरहेको हो, एपले मलाई यही एपले गर्दा मेरो टाउको कोही अलिकति भएको कपाल पनि झर्न आँटिसक्यो। अब अहिलेलाई यो एप भनेर यसरी बस्न थाल्यो भने मेरो यो सबै बर्बाद हुने देखेर मैले यसरी सुरु गरेको छु। त्यस कारण सबैजना साथीहरूले टेलिग्राममा जोइन गर्नु होला। अब एप भन्ने कुरा हुँदै गर्छ होइन, मेरो यो रातभरि निन्द्रा पनि लाग्दैन, त्यही एप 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 भनेर आफू एप भनेको ढेँडो भइसक्यो क्या, म एप भइसकेँ म। पार्वती मिस टेलिग्राम कसरी जोइन गर्ने भन्नुभएको छ। टेलिग्राम अब यो हाम्रो त्यो अफिसियल नम्बरमा कल गर्नुहोस्, ट्याक्क जोइन गरिहाल्नुहोस्, ठिक छ। टेलिग्राम कसरी जोइन गर्ने भनेर भन्नु। टेलिग्राम
टेलिग्राम हामी आफै हजुरहरूले टेलिग्राम डाउनलोड गर्नु अनि हामी यहाँबाट जोइन गराउँछौँ।
ओके, हजुरहरूले टेलिग्राम चाहिँ डाउनलोड गर्नु अरे, अनि यहाँबाट चाहिँ साथीहरूले तपाईँहरूलाई ग्रुपमा जोइन गराउनुहुन्छ है त। ल अब सुरु गरौँ। अब यति भन्दै मेरा दुई शब्द छ्यासम्म बिट मार्न चाहन्छु। अस्ति हामी लास्ट क्लासमा कहाँसम्म पुगेका छौँ एकचोटि सर र मलाई कमेन्ट गर्नुहोस् त एकचोटि है। अब अहिलेलाई चाहिँ अब हामी नकुरौँ, ठिक छ। अहिले हामीलाई कन्टेन्ट चाहिएको हो। अब बिहानको 5-6 बजीदेखि 7 बजेको सेसन राजीव सरको आजबाट बिए विधिवतमा सुरुवात भइसकेको छ। हामीले भूगोलको दुईवटा सेसन गरिसकेका छौँ। अब यो पनि तपाईँलाई टेलिग्राममा आइ नै हाल्छ। आजबाट हामीले बिजनेस टेलिग्राम चाहिँ विधिवत रूपमा चाहिँ सुरु गरेका छौँ, तपाईँलाई जोड्दैछौँ। केही साथीहरू छुट्नु भएको छ, नआत्तिकन त्यहीँ चाहिँ साथीहरूलाई जानकारी गराउनुहोस्। अनि चाहिँ यहाँहरूलाई कल आउँछ, बुझ्नु भएन भने एनी टाइम कल गर्नुहोस् होइन, टेन्सन नलिनुहोस्, चिन्ता छैन केही है त। ल ओके ओके, ल सुरु गरौँ। आज फर्स्ट क्लास नै भनौँ न, के भयो र। अस्ति हामीले त्यो भूगोलमा आधारभूत रूपमा पढेका छौँ, यो फेसबुक लाइभ पनि थियो त्यो कुराहरू, र त्यो भिडियोहरू चाहिँ यहाँलाई टेलिग्राममा हामी राख्नेछौँ, ठिक छ। ल आएन भने फोन गरेर सोधिहाल्ने कसरी गर्ने भनेर है त। ल हामीले क्षेत्रफलसम्मको हेरेको थियौँ भन्नुभएको छ। ओके ल अब सुरु गरौँ। जियोग्राफी अफ नेपाल, हामी यसमा रहेछौँ होइन त, नेपालको भूगोलमा रहेछौँ, यहीँबाट अगाडि बढौँ है त। तपाईँको यो सन्तोष खड्काको पेजबाट पनि यो सबै कुराहरू छँदैछन् त्यसमा, ठिक छ। र भोलिसम्ममा तपाईँहरूको टेलिग्राममा अगाडिका दुईवटा भिडियोहरू पनि आइपुग्छन्। मैले हिजो र अस्ति यही एपको लागि चाहिँ मैले एपको लागि चाहिँ त्यहाँको टिमसँग मिटिङ गरेको, के को यो त यो लोकसेवा नबुझेको मान्छेले त यो के हो के हो एप भनेको थियो, मै आफै रना भोल्न परेँ। त्यस कारणले यसमा नअड्यौँ, भएको दिन भइहाल्छ, आइहाल्छ। अहिले हामी पढ्ने भिडियो टेलिग्राममा आउँछ, टेलिग्राममा पिडिएफ नोट्सहरू सबै आउँछ। त्यस कारणले अहिले चाहिँ अब पढ्ने कामले चाहिँ अगाडि बढाउँ है, आएपछि हामी जोइन भइहाल्छौँ। ल सो नेपालको भूगोलमा मैले यहाँलाई थोरै होइन अस्ति सुरुवाती चरणमा चाहिँ नेपाल चाहिँ कहाँनिर छ भन्ने सन्दर्भमा मैले यहाँलाई थोरै अक्षांश र देशान्तरको कुरा पनि गरेको थिएँ। अक्षांश अर्थात् ल्याटिच्युड होइन, यसको कुरा गरेको थिएँ। अब हाम्रो नेपाल कहाँ पर्दो रहेछ भन्दाखेरि चाहिँ 26 डिग्री 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। अब यसको डेरिभेसन कसरी भयो, यो कसरी आयो भन्ने कुरा चाहिँ अगाडिका यही 2-3 दिन अगाडिको तपाईँले मेरो पेजको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। भोलिबाट टेलिग्राममा पनि यहाँलाई यो राखिहालिनेछ है। त्यसपछि देशान्तर होइन, देशान्तर that stands longitude, यो कति थियो त? हामीले कति भनेर पढ्यौँ त? 80 डिग्री 4 मिनटदेखि लिएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। अब यसको डिटेलमा तपाईँलाई विश्वको भूगोल पढाउँदा म अक्षांश र देशान्तरको डिटेलमा यहाँलाई म जानकारी गराइ नै हाल्नेछु, टेन्सन लिनु परेन, ठिक छ। नेपाल कहाँनिर छ भन्ने कुरामा यो थियो। त्यसपछि हामीले नेपालका चार बिन्दु, नेपालका चार बिन्दु, नेपालका चार बिन्दुको कुरा पनि हामीले गरिसकेका छौँ होइन। नेपाल अब जहिले पनि अक्षांशले हेऱ्यौँ भनेको उत्तर र दक्षिण, देशान्तरले हेऱ्यौँ भनेको पूर्व र पश्चिम। सो हामी कुन देशान्तरमा छौँ भन्दाखेरि चाहिँ पूर्वी देशान्तरमा छौँ। हामी कुन अक्षांशमा छौँ भने उत्तरी अक्षांशमा छौँ। सो दुईटैलाई समाप्त गर्दाखेरि चाहिँ अक्षांशको दृष्टिकोणले हामी उत्तरमा थियौँ, उत्तरी अक्षांशमा, र देशान्तरको दृष्टिकोणले हामी कहाँ थियौँ त भन्दाखेरि चाहिँ पूर्वमा थियौँ। कति पूर्वमा? 80 डिग्री 4देखि 88 डिग्री 12, 26 डिग्री के अरे 26 डिग्री 22देखि लिएर 30 डिग्री 27सम्म थियो होइन। त्यस कारणले नेपाल विश्वको नक्सामा कहाँ पर्यो भन्दा अक्षांशको दृष्टिकोणले उत्तर, प्रधानमन्त्रीको आधारमा पूर्वपट्टि। त्यस कारणले हाम्रो नेपाल चाहिँ विश्वको नक्सामा कहाँ छ अरे त? उत्तर पूर्वमा छ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। मैले यहाँलाई जानकारी गराइसकेको छु। थोरै 2 दिन ग्याप भयो, थोरै एक्जिक्युटिभ समरी दिएको है मैले यसमा। त्यसपछि अब यो भनेको हाम्रो कति डिग्री हो त? 26 डिग्री 22 मिनट हो। यो भनेको कति डिग्री हो त? 30 डिग्री 27 मिनट हो, ठिक छ। त्यसपछि यो भनेको हाम्रो कति डिग्री हो त? 88 डिग्री 12 मिनट हो। त्यसपछि यो भनेको कति डिग्री हो त? 80 डिग्री 4 मिनट हो। यही अक्षांश र देशान्तरका आधारमा कुनै पनि देशका भौगोलिक अवस्थितिहरू निर्धारण गरिन्छन्, एउटा अक्षांश अर्को देशान्तरका आधारमा। So what is latitude, what is longitude, we shall define it later. हामी यसलाई विश्वको भूगोलमा डिफाइन गरिहाल्नेछौँ। तर अब भोलि तपाईँलाई जाँचमा क्वेसन टेक्निकली 88 डिग्री 12 मिनटमा नेपालको कुन चाहिँ स्थान पर्छ भन्दा के हो त? यतापट्टि हामीले के भन्छौँ त? ओलाङचुङ्गोला, ओलाङचुङ्गोला, ओलाङचुङ्गोला नेपालको सबभन्दा पूर्वी बिन्दु भन्छौँ नि, त्यो कुन चाहिँ जिल्लामा अवस्थित हो त? नेपालको सबभन्दा पूर्वी जिल्ला ताप्लेजुङ यहाँ छँदैछ, ठिक छ। यतापट्टि हामीले के भन्छौँ त? पश्चिमतर्फ नेपालको दोधारा, कञ्चनपुर यो भयो। त्यसपछि 26 डिग्री 22 भनेको हाम्रो के हो त? लोदाबारी। यो कुन जिल्लामा अवस्थित हो त? यो झापामा। नेपालका चार बिन्दु भन्छौँ नि, यो चाहिँ हाम्रो कुन चाहिँ हो त? चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ यो चाहिँ हाम्रो नेपालको सबभन्दा उत्तरी बिन्दु। के को दृष्टिकोणबाट? अक्षांशको दृष्टिकोणबाट। ल, यही अक्षांश र देशान्तरको आधारमा विश्वको जुनसुकै ठाउँको चाहिँ जोग्राफिकल कोअर्डिनेट, त्यसको भौगोलिक अवस्थिति हामीले निर्धारण गर्छौँ र त्यसैको आधारमा नेपालका मात्र नभएर विश्वका जुनसुकै ठाउँहरूका भौगोलिक परिवेशहरूका हामीले चार बिन्दु निर्धारण गर्छौँ, एउटा उत्तर, एउटा दक्षिण, एउटा पूर्व, अर्को पश्चिम। सो पूर्व पश्चिम हेर्ने भनेको चाहिँ देशान्तरले हो, उत्तर दक्षिण हेर्ने भनेको केले हो त? अक्षांशले हो। सो यहाँसम्म कुराहरू हामीले गरिसकेका छौँ। So if you want to note it down, कृपया यहाँलाई चाहिँ 10 सेकेन्डको समय छ। जस्तै नेपालको कसरी आयो भन्ने सन्दर्भमा मात्रै हो यो। भयो, भएपछि यहाँले डटमा गर्नुहोस् है। एरिक शर्मा सर लेले पैन त्यो स्थान, त्यो पालिका, यो चाहिँ के हो त? बिन्दु, ओलाङचुङ्गला, ठिक छ। त्यसपछि हामीले यसपछि अर्को हामीले के पनि कुरा गरिसकेका छौँ त भन्दाखेरि चाहिँ यसको सिमानाको कुरा पनि गरिसकेका छौँ। हेर्नुहोस् त, 2-3 दिन अगाडिको हाम्रो भिडियो पनि छँदैछ, सिमानाको कुरा पनि हामीले गरिसकेका छौँ। त्यसपछि अर्को हामीले यसको क्षेत्रफलको कुरा पनि गरिसकेका छौँ होइन। हाम्रो क्षेत्रफलको सन्दर्भमा के कस्तो कुरा छन्। त्यसपछि अहिले हाम्रो यसको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा र तत्सम्बन्धमा थपिएको क्षेत्रफलको सम्बन्धमा पनि हामीले कुराहरू गरिसकेका छौँ, ठिक छ। यहाँसम्म कुरा क्लियर छ। त्यसपछि आजबाट अब म क्लास सुरुवात केबाट गर्छु भन्दाखेरि चाहिँ समय लेभल 1 क्वेसनबाट म जान्छु। नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय निर्धारणको आधार के हो ल कमेन्ट गर्नुहोस्।
निर्धारणको आधार। What is the basis for the standard time in Nepal? आधार के हो? ल कमेन्ट गर्नुहोस् त एकचोटि, सुनौँ यहाँकै एन्सर। गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल। ल लक्ष्मण सर, अब कति समय एपको लागि लाग्छ भन्ने कुरा त मलाई थाहा छैन होइन। यो भनिन्छ नि, म यस्तो यस्तो यो भुमरीमा अल्झिएँ एपको। हामीले भन्न खोजेको कुरा उहाँले बुझ्नुहुन्न, उहाँले भन्न खोजेको कुरा हामी बुझ्दैनौँ। आइटीको भाषामा बुझ्दिनँ, मेरो लोकसेवाको भाषा उहाँले बुझिरहनु भएको छैन, समस्या आइरहेछ। त्यस कारणले अहिले त्यसमा नजाउँ। मैले राम्रो पढाउँछु कि पढाउँदिनँ, मैले यहाँलाई बुझाउन सक्छु कि सक्दिनँ। भिडियोहरू चाहिँ वेल सेटल भिडियोहरू मैले पढाएको र भिडियोहरू आउँछ कि आउँदैन, नोट्स आउँदैन, अहिले त्यसमा ध्यान दिउँ। एप आउने बित्तिकै म यहाँलाई जानकारी गराइहाल्छु है त। ल ल, अब नाम चाहिँ छैन होइन, ओप्पो नाम छ। ओप्पो नामको चाहिँ ट्याक्कसँगले यसको एन्सर आयो। सबैजनाले गौरीशङ्कर हिमाल भन्नुभयो, फेल गयो। यसको एन्सर के हो त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। ल, मैले डे वानमै भनेको थिएँ, अक्षांश र देशान्तर, देशान्तरले तिनवटा कुरा निर्धारण गर्छ भनेको थिएँ मैले। एउटा कुरा त देशान्तर अवस्थिति, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म अवस्थिति निर्धारण गर्यो। दोस्रो कुरो, हरेक देशान्तरले पनि के गर्छ भन्दाखेरि चाहिँ हरेक देशान्तर रेखाले पूर्व र पश्चिमको दूरी मापन गर्छ, त्यो पनि भनेको थिएँ। र देशान्तरले अर्को मापन गर्ने अर्को कुरा भनेको के हो त? समय। तर कस्तो समय? देशान्तरले मापन गर्ने सधैँभरि कस्तो खालको समय हुन्छ त भन्दाखेरि चाहिँ स्थानीय समय। शिक्षक सेवा आयोगको प्राथमिक तहमा सोधेको क्वेसन यही हो, स्थानीय समय है। स्थानीय समय त्यो भनेको के हो त? Local time. ल हेर्नुहोस्, गौरीशङ्कर हिमालले निर्धारण गर्छ समय, समय मापन हिमालले गर्छ कि देशान्तरले गर्छ? सो देशान्तरले मापन गर्ने भनेको समय हो। समय दुई प्रकारका हुन्छन्, एउटा प्रमाणिक समय हुन्छ, एउटा स्थानीय समय हुन्छ, एउटा स्ट्यान्डर्ड टाइम हुन्छ, एउटा लोकल टाइम हुन्छ है। सो यो क्वेसनले नेपालको प्रमाणिक समय निर्धारणको आधार के हो त भन्दाखेरि चाहिँ गौरीशङ्कर हिमाल होइन, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर हो। ठिक छ। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ हाम्रो नेपालको समय जीएमटी भन्दा कति छिटो छ? जीएमटी भन्दा कति छिटो छ त? हामीले के भन्छौँ? युटिसी प्लस 5 घन्टा 45 मिनट भन्छौँ नि, यस्तो भन्छौँ नि। यही अप्सन आज। What is this UTC? Can anyone please tell me about the full form of UTC? UTC को फुल फर्म भन्न सक्नुहुन्छ? त युटिसी को फुल फर्म लेख्नुहोस् त एकचोटि। युटिसी को फुल फर्म। सबैले जीएमटी त पक्कै पनि सुन्नु भएको छ, तर युटिसी भने हामीले सुनेको छैनौँ भने। सो जाँचमा कहिले काहीँ त जीएमटीको ठाउँमा युटिसी आइदिन्छ क्या, यति त थाहा छ नि होइन हामीलाई। So when did the concept of GMT arise? जीएमटीको concept कहिले आएको भन्नुहोस् त? जीएमटीको अवधारणा, जीएमटी भनेको Greenwich Mean Time, Greenwich it's a place in London होइन, ग्रिनविच मिन टाइम जीएमटी, जीएमटीको अवधारणा वासिङटन सम्मेलनले कहिले ल्याएको थियो त? अवधारणा, the concept of GMT यो कहिले आएको हो त? We all know 1884 November 1मा, November 1मा चाहिँ जीएमटीको कन्सेप्ट आएको। तर पछिबाट गएर चाहिँ कहिलेबाट त भन्नुहुन्छ भने सन् 1972बाट चाहिँ यो जीएमटीलाई चाहिँ केले रिप्लेस गर्यो त भन्दाखेरि चाहिँ जीएमटीलाई चाहिँ केले रिप्लेस गर्यो त भन्दाखेरि चाहिँ जीएमटी रिप्लेस्ड बाई युटिसी। यसलाई चाहिँ हामीले के भन्छौँ भने चाहिँ coordinated universal time, coordinated universal time एउटै कुरा हो। हाम्रो नेपालको समय जीएमटी भन्दा 5 घन्टा 35 मिनट छिटो भने पनि युटिसी प्लस 5:45 भने पनि कुरा एउटै हो। त्यही जीएमटी लाइन अथवा त्यही ग्रिनविच लाइन अथवा त्यही 0 डिग्री लन्जिट्युड अथवा त्यही प्रधान मध्याह्न रेखाबाट हामी पूर्वमा छौँ। पूर्वको समय छिटो हुन्छ, कति छिटो हुन्छ? 5 घन्टा 45 मिनट हुन्छ। कतिलाई आधार मान्दा? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मान्दा। यहाँ हेर्नुहोस् त, हामीले के भन्छौँ?
1 डिग्री देशान्तर बराबर हामीले समय मापनलाई कति कुरा गर्छौँ त? 4 मिनटको कुरा गर्छौँ। We all know that. ठिक छ, क्लियर छ? यो क्लियर छ। त्यसो भए 86 डिग्री इन्टु 4 प्लस कतिलाई मानेको छ? 15 मिनट बाई 60 इन्टु 4 गर्दा आउने भनेको कति हो त? 86 इन्टु 4 कति हुन्छ? 344 मिनट, 344 मिनट प्लस 15 चौको 60, 4 एकाने 4 प्लस कति जोडियो? 1 मिनट जोडियो। टोटल मिनट कति भयो त? 345 मिनट भयो, 345 मिनट भयो। अब यसलाई घन्टामा लानुहोस् त। 1 घन्टा भनेको 60 मिनट, 5 घन्टा भनेको 60 पञ्चे 300, कति भयो त? 5 घन्टा 45 मिनट भयो। यो समय के हुन्छ? छिटो हुन्छ। के भन्दा? जिएमटी भन्दा। सो जिएमटीको ठाउँमा अहिले हामीले के लेख्छौँ अरे त? युटिसी लेख्छौँ। त्यस कारणले युटिसी प्लस 5:45 यो लेख्छौँ हामीले। सो प्लस भनेको समय छिटो भनेको, प्लस भने चाहिँ समय के भने हो त? छिटो भने हो। यही कुरा हो। Did understand the calculation? यो क्यालकुलेसन बुझ्नुभयो? मैले डे वानमा भनेको कुरा छु यसमा। यदि त डे वानमा भनेको कुराहरू यहाँले ध्यान दिएर सुन्नु भएको छ भने नि यो मजाले बुझ्नु भएको छ यो क्यालकुलेसन। आवाज आएन अरे बाबु, एकचोटि आवाज आएन भन्दै हुनुहुन्छ त्यहाँनिर। आवाज आएछ? ओके, यो बुझ्नुभयो क्यालकुलेसन? यो क्यालकुलेसन बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? डे वानको ट्याक्क कपी पल्टाउनुहोस्, नोट पल्टाउनुहोस्। मैले त्यहाँ के भनेको छु पहिले नोट डाउन गर्नुहोस् त। सो हाम्रो समय चाहिँ नेपालको प्रमाणिक समय निर्धारणको आधार के हो भन्दाखेरि चाहिँ हिमाल होइन, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर हो। र त्यो देशान्तरले बनाउने समय के हो त? स्थानीय समय हो। That's a local time है, त्यो लोकल टाइम हो। What is the basic difference between local time and standard time? स्थानीय समय र प्रमाणिक समयमा के फरक छ यो पनि म बुझाउँछु तपाईँहरूलाई। त्यस कारणले जाँचमा क्वेसन के भनेर आउँछ? नेपालको प्रमाणिक समय निर्धारणको आधार भन्ने बित्तिकै समय भन्ने बित्तिकै दिमागमा हिट your mind देशान्तरले, समय भनेको देशान्तर हो, अक्षांश होइन, गौरीशङ्कर हिमाल होइन। देशान्तर कतिलाई मानेको छ? 86 डिग्री 15 मिनटलाई मानेको छ। त्यसले बनाउने समय चाहिँ जिएमटी भन्दा कति छिटो अरे त? प्लस 545 युटिसी भन्दा। र प्लस भनेको छिटो, माइनस भनेको ढिलो भन्ने कुरा बुझिन्छ यसमा। Now see यहाँ एकचोटि यहाँ हेर्नुहोस्, मैले यहाँलाई के भनेको थिएँ? यो पोइन्ट मैले तपाईँलाई भनेको थिएँ, कुनै पनि सबैले यसलाई नोट भनेर टिप्नुहोस् है, नोट। कुनै पनि भौगोलिक अवस्थितिमा, कुनै पनि भौगोलिक अवस्थितिमा, कुनै पनि भौगोलिक अवस्थितिमा रहेका डिग्री, त्यसपछि के आउँछ? मिनट, र त्यसपछि के आउँछ? सेकेन्ड। यो तिनवटा कुराले केलाई दर्शाउँछ? केलाई दर्शाउँछ भने चाहिँ मैले केलाई दर्शाउँछ अथवा केलाई जनाउँछ? केलाई जनाउँछ? मैले यहाँ यो क्वेसन राखेको थिएँ अस्ति। अप्सन एमा मैले के राखेको थिएँ त? समय, समय। अप्सन बीमा दूरी, डिस्टेन्स, सीमा चाहिँ मौसम, त्यसपछि डीमा यसको बृहत रूप जलवायु, क्लाइमेट। ल, यसको एन्सर मैले यहाँलाई के भनेको थिएँ? यसको एन्सर मैले यहाँलाई के भनेको थिएँ त? यो जस्तै मानौ 26 डिग्री कति मिनट हो त? 22 मिनट। अर्को कति डिग्री हो त? 30 डिग्री कति मिनट हो त? 27 मिनट। अक्षांश अवस्थिति। देशान्तर अवस्थिति कति हो त? 80 डिग्री 4 मिनटदेखि लिएर कति डिग्री हो त? 88 डिग्री कति मिनट हो त? 12 मिनट। अब यसमा भन्नुहोस्, यहाँ यो डिग्री, मिनट र सेकेन्डले के कुराले दर्शाउँछ? समय, दूरी, मौसम, जलवायु, केलाई दर्शाउँछ? दूरी, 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 डिस्टेन्स, एक्ज्याक्टली। यो के हो त? दूरी हो। अब कान खोलेर कानको जाली च्यातेर यहाँ सुन्नुहोस्, के भन्दाखेरि चाहिँ देशान्तरमा हामीले के भन्छौँ? 1 डिग्री देशान्तर बराबर कतिको डिफ्रेन्स हुन्छ? 1 डिग्री देशान्तर बराबर कतिको डिफ्रेन्स हुन्छ त? 111.32 किलोमिटर हुन्छ देशान्तरको हकमा है। यो किन कसरी हामी पछाडि पढ्छौँ। भन्न खोजे यो पृथ्वी भयो, यो के भयो त? हाम्रो 0 डिग्री लन्जिट्युड भयो, 0 डिग्री देशान्तर भयो होइन। 0 देशान्तर अथवा ग्रिनविच लाइन अथवा जिएमटी लाइन, प्रधानमन्त्री रेखा सबै एउटै हो क्या। यो कसैले भात भन्छन्, कसैले भुजा भन्छन्, कसैले खाना भन्छन्, त्यस्तै कुरा हो, यो एउटै लाइन हो। सो यतापट्टि यहाँबाट यसले पृथ्वीलाई कतापट्टि विभाजन गर्छ? एउटापट्टि पूर्व, यतापट्टि के हो त? पश्चिम हो। यो कन्सेप्ट क्लियर हो है, त्यसपछि हामी अगाडि बढिहाल्छौँ। अब यो 0 डिग्री देशान्तरबाट यहाँबाट कति डिग्री आउँछ त? 1 डिग्री देशान्तर, 2 डिग्री, 3 डिग्री गर्दै गर्दै यो 0 डिग्री देशान्तरबाट 1 डिग्री देशान्तरको दूरी कति हो त? देशान्तर भन्ने बित्तिकै समय होइन क्या, देशान्तर समय पनि मापन गर्छ क्या, दूरी पनि मापन गर्छ। कतापट्टिको? पूर्व र पश्चिमको। र 1 डिग्री देशान्तरको औसत दूरी कति हुन्छ त? 111.32 हुन्छ। फेरि 2 र 3 को बिचको दूरी औसत कति हुन्छ? यति नै हुन्छ। भनेपछि प्रत्येक डिग्री देशान्तर बराबर यतिको डिफ्रेन्स हुन्छ। क्लियर छ? क्लियर छ। अब हेर्नुहोस्, म 1 डिग्री देशान्तरमा छु, 2 डिग्री देशान्तरमा चाहिँ मेरी प्राण प्यारी श्रीमती छिन्, यहाँ छिन्, बसिन्, यहाँनिर बसिन् नि होइन। अब मेरो छोरी चाहिँ कहाँ गइन् त? सस्त्रिका। छोरी सस्त्रिका त यहीँ बिचमा छिन् नि त, बाबा आमाकै बिचमा हुन्छन् छोरी। मानौ छोरी यहाँनिर छिन्, अब छोरीलाई कसरी ट्र्याक गर्ने त? उनी कति दूरीमा छिन् त भन्दा कुनै पनि भौगोलिक अवस्थितिमा टाढाका दूरीहरू हामीले डिग्रीले हेर्छौँ, तर नजिकका दूरीहरू त अब भेटेन भने हामी केमा जान्छौँ त? त्यसको सानो इकाइमा जान्छौँ, युनिटमा जान्छौँ, त्यो भनेको मिनटमा जान्छौँ। सो 1 डिग्री देशान्तर बराबर, 1 डिग्री देशान्तर बराबर कति हो त? 111.32। यसलाई कति मिनट हुन्छ? 1 डिग्री बराबर कति हुन्छ त? 60 मिनट। मिनटमा लान्छौँ अब हामी। 1 डिग्री देशान्तर बराबर कति मिनट हुन्छ त? 60 मिनट हुन्छ। त्यो 60 मिनट भनेको के हो? यहाँ मिनट भनेको चाहिँ के होइन त? यो मिनट भनेको के होइन त? यो के होइन त? समय होइन, यो के हो त? दूरी हो। भनेको यहाँ बिचमा चाहिँ हामीले 60वटा रेखाहरू खिच्नुपर्छ, यसरी खिच्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै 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 के हो त? मेरो छोरी यहाँनिर छ। कतिमा फेला परिन्छ छोरी? 1 डिग्री मानौ 50 मिनट, 1 डिग्री 50 मिनटमा मेरो छोरीको देशान्तर अवस्थिति कति हो त? 1 डिग्री 50 मिनट हो। भनेको यहाँ जुन डिग्री पछि जुन मिनट र सेकेन्ड आउँछन् नि, त्यो समय होइन, त्यो भनेको के हो त? 60वटा मिनटको रेखा खिचिन्छन् भनेको। अब छोरी यहाँ भइन्, अब फेरि छोरी र छोरीको साथीको बिचमा फेरि दूरी छ, त्यसलाई फेरि केमा मापन गरिन्छ? फेरि त्यसलाई 60 भाग लाइन्छ सेकेन्डमा लानलाई पनि। सो यसरी कुनै पनि भौगोलिक अवस्थितिमा रहेका डिग्री, मिनट र चाहिँ सेकेन्डले चाहिँ केलाई दर्शाउँछन् त भन्दाखेरि चाहिँ दूरीलाई दर्शाउँछन्। भन्न खोजे यो अघि मैले तपाईँलाई भनिरहेको कुराहरू चाहिँ यो 86 डिग्री छ नि, 86 डिग्री 15 मिनट भनेको के हो त? अब 86 डिग्री पछि कति आउँछ त? 87 डिग्री आउँछ, आउँछ आउँदैन? तर अब यहाँनिर चाहिँ अब 86 डिग्री 15 मिनट भनेको चाहिँ के हो त भने 86 डिग्री 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute, 9 minute, 10 minute, 11 12 13 14 15 यो हो क्या यो। त्यो भनेको के हो त? 86 र 87को बिचमा कति मिनटका लाइन खिचिन्छ त? 60वटा मिनटका लागि रेखा खिचिँदैन त? खिचिन्छ नि त। भनेको 1 डिग्री भनेको कति मिनट हो त? 60 मिनट हो। सो यो 15 मिनट भनेको चाहिँ यहाँ के होइन त? समय होइन, यो डिस्टेन्स हो। 86 र 87को बिचमा चाहिँ 15औँ नम्बरमा आएको मिनटको स्थान हो यो। सो यसलाई चाहिँ 1 डिग्री भनेको कति मिनट त? 60 मिनट हो। सो 15 चौको 60, यसलाई 1 डिग्रीमा लग्यो, फेरि 1 डिग्री बराबर कति मिनट हो त? 4 मिनट हो। सो 86 इन्टु 4 344 मिनट, 15 चौको 60, यो 15 मिनट भनेको यो बिचमा भएका 60वटा लाइनमध्ये 15औँ स्थानको नम्बर हो भन्ने कुरा बुझ्नुहोस्। टोटल कति हो त? 1 डिग्री भनेको 60 मिनट हो। सो 4ले काट्यो, 15 चौको 60, 4 1 4, यहाँ कति मिनट आयो त? 1 मिनट आयो। कति आयो त? 345 मिनट आयो। सो 345 मिनट भनेको अब के हो त? 345 मिनट भनेको 5 घन्टा 45 हो। केबाट त भन्दा यो जिएमटी लाइनभन्दा हामी कतापट्टि छौँ त? पूर्वमा छौँ। र पूर्वमा जाँदा समय के हुन्छ रे त? छिटो हुन्छ। हामीले कतिलाई मान्यो त पूर्वमा? 86 डिग्री कतिलाई मान्दा? 15 मिनटलाई मान्दा। जहिले पनि रिफरेन्स भनेको त यही हो नि त, यो त जिरो टाइम हुन्छ यहाँ। सो यहाँबाट 86 डिग्री 15 मिनट हुनु भनेको यसले बनाएको समय कति हो त? 345 मिनट हो। सो 345 मिनट भनेको कति हो त? 5 घन्टा 45 मिनट के हो त? छिटो हो। के भन्दा? जिएमटी भन्दा। सो जिएमटीलाई चाहिँ अहिले हामीले के लेखिन्छ अरे त? युटिसी प्लस भनेको समय छिटो कति? 5 घन्टा 45 मिनट। सो नेपालको प्रमाणित समय निर्धारणको आधार 86 डिग्री 15 मिनट हो, जसले बनाएको समय चाहिँ युटिसी अथवा जिएमटी भन्दा कति मिनट छिटो हुन्छ त? 5 घन्टा 45 मिनट छिटो हुन्छ। यही कुरा भने कुरा बुझिबक्स्यो? ल क्लियर छ कि छैन? क्रिस्टल क्लियर हुनुपर्छ है यो। Takes time, good things take time है, बुझ्नुपर्छ। भोलि तपाईँलाई यहाँ क्यालकुलेसन विश्वको भूगोलमा नि यहाँ क्यालकुलेसन छ, कुनै ए सहरमा यति बज्दा, बी सहरमा यति बज्दा ए सहरको देशान्तर अवस्थिति कति हो, यो सब खड्काले कन्सेप्ट क्लियर गराउँछ। घोक्ने कुरा कुन ताल, कुण्ड, पोखरी, झरना कहाँ कहाँ छन् तपाईँहरूको पाटो हो त्यो है। चारवटा टिके क्वेसन पढेर चाहिँ यो कुराहरू यहाँ बुझिँदैन। कन्सेप्ट जब क्लियर हुन्छ यो रकन जति पनि तपाईँहरू अगाडि जान सक्नुहुन्छ। क्लियर छ? ल, र अब यो समय यो 86 डिग्री जुन 15 मिनट जुन पूर्वी देशान्तर हुन्छ नि, यसले काटेर चाहिँ गएको चाहिँ स्थान कुन हो त भन्दाखेरि चाहिँ गौरीशङ्कर हिमाल हो। ठिक छ। अब क्वेसनले फेरि तपाईँहरूलाई क्वेसनले यसरी सोध्यो भने नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय निर्धारणको आधार, नेपालको प्रमाणिक समय निर्धारणको आधार, निर्धारणको आधार कुन हिमाललाई मानिन्छ? यसरी क्वेसन आउँछ भने कुन हिमाललाई मानिन्छ? अब यसको म प्रमाणिक समय र स्थानीय समयको फरक पनि यहाँलाई भन्छु है। त भन्दा यसको एन्सर चाहिँ के हो त? नोट डाउन, गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल यो कुन जिल्लामा पर्छ त? दोलखा जिल्लामा पर्छ। दोलखा जिल्लामा पर्छ। कुन प्रदेशमा पर्छ यो? बागमती प्रदेशमा पर्छ यो। कुन प्रदेशमा पर्छ यो? बागमती प्रदेशमा पर्छ यो। बागमती प्रदेशमा कति उचाइ छ? 7134 मिटर। यो सीमान्त हिमाल, सीमान्त हिमाली क्षेत्रको अन्तर्गतको हिमाल हो यो है, गौरीशङ्कर हिमाल। र कुन हिम श्रृङ्खलामा पर्छ यो? रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ यो। रोलवालिङ हिम श्रृङ्खलामा पर्छ यो। रोलवालिङ हिम श्रृङ्खलामा पर्छ यो है। रोलवालिङ हिम श्रृङ्खलामा पर्छ यो। ल, र यसको चाहिँ अरू यस्तो के पनि भनिन्छ त? स्थानीय रूपमा चाहिँ यसलाई के भन्नुहुन्छ? पाथिभरा हिमाल पनि भनिन्छ। पाथिभरा हिमाल पनि भनिन्छ। यो कुन पालिकामा पर्छ? गौरीशङ्कर गाउँपालिकामै पर्छ यो। र तपाईँले एउटा नोट भनेर टिप्नुहोस्, यो जस्तै एउटा झुक्किने जाँचमा क्वेसन आउन सक्छ, पाथिभेरा हिमाल, पाथिभेरा है, पाथिभेरा हिमाल चाहिँ यो कहाँ पर्छ त भन्नुहुन्छ भने यो चाहिँ कहाँ पर्छ त? बझाङमा पर्छ। पाथिभेरा हाम्रो पालिकाको नामै छ पाथिभेरा। ठिक छ। गणेश सर, युटिसीको फुल फर्म भनेको coordinated universal time. Ganesh sir, the full form of UTC that stands as universal अथवा कोअर्डिनेटेड युनिभर्सल टाइम अथवा युनिभर्सल कोअर्डिनेटेड टाइम, युटिसी। ल, अब हेर्नुहोस् यहाँ। र तपाईँलाई थाहा छ एउटा हिस्ट्री, हामीले किन 86 डिग्री 15 नै आधार मान्यौँ त भन्ने सन्दर्भमा यसका धेरैवटा पाटो रहेछन् क्या। एउटा कल्चरल पाटो, एउटा जियोग्राफिकल डाइभर्सिटीको पाटो, अर्को भनेको चाहिँ जब हामी एउटा इन्डिपेन्डेन्स हासिल गऱ्यौँ नि होइन, एउटा इन्डिपेन्डेन्स भनेको चाहिँ एउटा जुन राणा शासनबाट जुन मुक्ति पाइयो अथवा इन्डिया स्वतन्त्र भयो, त्यसपछि नेपालले पनि आफ्नो एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको छवि कायम गर्नलाई पनि युटिसीका टाइमहरू चाहिँ चेन्ज गरिरहेको रहेछ। अहिलेसम्म तिनवटा हिस्ट्री देखिन्छ क्या। जस्तै पहिला चाहिँ 1920 अगाडि चाहिँ उसलाई आधार मानिँदो रहेछ क्या। छेकियो, ल कपी गर्नुहोस् त्यसलाई, म यता एकछिन उभिएँ। कुन हिमालय मानिन्छ भन्दा यो भनेको त्यो 86 डिग्री 15 मिनटले जुन काटेर जान्छ नि, त्यो चाहिँ कुन हिमालय काट्छ त भन्दाखेरि चाहिँ गौरीशङ्करलाई काट्छ। यो भयो। र यसमा नझुकिनुहोस्, भोलि जाँचमा यो पाथिभरा हिमाल कहाँ पर्छ, पाथिभेरा हिमाल कहाँ पर्छ भनेर जाँचमा क्वेसन सोधिदेला। पाथी भएर यस्तो जाबो क्वेसन पनि के सोधेको भनेर हानिदिनु होला फेरि दोलखा। यहाँ के छ? पाथी भेरा छ। अनि क्वेसन बनाउने मान्छेले मिस्टेक गरेछ भनेर माथिको मेटिदिनु होला फेरि, पाथी भेरा नै हो। सो पाथीभेरा हिमाल कहाँ पर्छ भन्दाखेरि चाहिँ बझाङमा पर्छ। क्लियर छ? ल, भइसकेपछि प्लिज मार्क डट, यो हाइड गरिदिनु। एकछिन म यहाँ भाइले बोलाउँछु ल। भाइ त्यो च्याटबोट हाइड गरिदिनु न, त्यहाँ देखिएन अरे। नटिकल माइल्स भनेको चाहिँ समुद्रमा हामीले कुनै पनि दूरी केमा मापन गर्छौँ सागर सर? नटिकल माइल्समा मापन गर्छौँ। यो नासुमा क्वेसन आएको क्वेसन हो परार साल।
सामुद्रिक दूरी नटिकल माइलमा मापन गरिन्छ। एक नटिकल माइल बराबर 6076 दशमलव यति कति फिट थियो, मध्ये कुन भने ठिक बेठिक थियो। We shall discuss this in the world geography session है त। ल अब हेर्नुहोस् यहाँ थोरै, अब यो समय हाम्रो कहिलेबाट लागू भएको त? हामीले यसलाई आधार मानेर यो 86 डिग्री 15 मिनटलाई चाहिँ आधार मानेर, आधार मान्न थालेको, यसलाई बेसिस मान्न थालेको कहिलेबाट हो त भन्नुहुन्छ भने आधार मान्न थालेको चाहिँ 2042 साल वैशाख कति गतेबाट त भन्दाखेरि चाहिँ 1 गतेबाट हो, वैशाख 1 गतेबाट हो। र यो भनेको चाहिँ इस्वी सम्वतमा कति हुन्छ त भन्नुहुन्छ भने 1986 हुन्छ, ठिक छ। यसमा तिनवटा हिस्ट्री पाएँ क्या मैले, थोरै यसो सर यसरी म हेर्दै थिएँ कुराहरूमा। 1920 त्यो भनेको लगभग विक्रम सम्वत 1977तिर काठमाडौँलाई आधार मानेर चाहिँ हाम्रो प्रमाणिक समय निर्धारण गरिन्थ्यो अरे। लगभग 85 डिग्री कि 85.3 डिग्री भनेर चाहिँ गुगलतिर हामीले भेट्छौँ अन्टिल 1920, त्यो भनेको विक्रम सम्वतमा 1977 सालसम्म। र पछिबाट इन्डियामा कसले शासन गर्यो त? अङ्ग्रेजहरूले शासन गर्यो, ब्रिटिस भारत भयो नि त। सो ब्रिटिस भारत हुँदाखेरि चाहिँ इन्डियामा चाहिँ उनीहरूले प्रयोग गरेको टाइम भनेको चाहिँ कति डिग्री लन्जिट्युडलाई आधार मानेको थियो भने चाहिँ 82.5 डिग्री लन्जिट्युडलाई आधार मानेको थियो होइन ब्रिटिस भारतले। अब त्यसलाई पनि एकरूपता कायम गर्नलाई नेपालले पनि 82.5 डिग्रीलाई नै कायम गरेर छ। अब यो 82.5 डिग्री इन्टु 4 गर्दा आज कति हुन्छ? 330 मिनट हुन्छ क्या। यो कति मिनट हुन्छ त? 330 मिनट हुन्छ। हाम्रो कति मिनट भएको छ त? 345 भएको छ। इन्डिया र हाम्रो टाइम कतिको फरक हो त? 15 मिनटको फरक हो नि त। सो ब्रिटिस इन्डिया हुन्जेलसम्म हाम्रो नेपालले पनि 82.5 डिग्रीलाई नै आधार मानेर चाहिँ आफ्नो समयलाई मापन गरेर देखिन्छ। तर पछिबाट 1986मा गर्दाखेरि चाहिँ एउटा सोभरेन्टी, एउटा इन्डिपेन्डेन्स, एउटा जोग्राफिकल डाइभर्सिटीलाई आधार मान्दै नेपालले पनि आफ्नै एउटा चाहिँ स्ट्यान्डर्ड टाइमको लागि चाहिँ एउटा देशान्तरलाई आधार मानेर देशभरिको समय निर्धारण गर्ने भनेर निर्णय गरेको छ। त्यो भनेको 42 साल वैशाख 1 गतेबाट 86 डिग्री 15 मिनटले बनाएको समय नै जिएमटीको लागि एउटा के हुन्छ, रिफरेन्स हुन्छ। र त्यो 86 डिग्री 15 मिनटलाई आधार मानेर हाम्रो देशभरिको समय के गरिन्छ त? एकल अथवा त्यसलाई एकरूपता ल्याइन्छ भनेर चाहिँ निर्णय गरिआएको छ। बुझ्नुभयो? अथवा यसरी बुझ्नुहोस्, स्थानीय समय, लोकल टाइम, देशान्तरले मापन गर्ने सधैँभरिको समय के हो त? स्थानीय समय हो। देशान्तरले मापन गर्ने समय कस्तो हो त? स्थानीय समय हो। अर्थात् 86 डिग्री 15 मिनट पूर्वी देशान्तरले बनाएको समय के हो त? स्थानीय समय हो। क्लियर छ? त्यसो भए हरेक डिग्री देशान्तरले फरक फरक स्थानीय समय बनाउँछ, बनाउँदैन? बनाउँछ नि त। जस्तै हाम्रो 80 डिग्रीले कति समय बनाउँछ? 80 इन्टु 4 कति समय बनाउँछ? 320 मिनट बनाउँछ। यो एउटा स्थानीय समय हो। 81 डिग्रीले कति बनाउँछ? 324 मिनट बनाउँछ। किनभने हरेक एक डिग्री देशान्तरको डिफ्रेन्स भनेको कति मिनटको हुन्छ? 4 मिनटको हुन्छ। के को लागि त? समय मापनको लागि। अनि 82ले कति बनाउँछ त? 300 कति बनाउँछ त? 28 बनाउँछ। भनेपछि त हरेक डिग्री देशान्तरले बनाएको समय के हुन्छ? स्थानीय समय हो। र त्यो समय के हुन्छ? फरक हुन्छ। यसको अर्थ हरेक ठाउँको location, geographical coordinate, longitude location त फरक हुने भयो नि त। यसले गर्दा के हो त? धेरैवटा समयहरू आउने भयो। र यी सबै समयहरू के हुन् त? हरेक देशान्तरले बनाएका समयहरू सधैँ सबैहरू के हुन् त भन्दा चाहिँ स्थानीय हुन्। र यी सबै समयहरू के हुन्छन् त? फरक हुन्छन्। किन फरक हुन्छन्? एक डिग्री बराबर कति मिनटको फरक पनि हुन्छ त? 4 मिनटको फरक पनि हुन्छ। क्लियर छ? एक डिग्री बराबर 4 मिनटको फरक पनि हुन्छ। अब त्यो फरक समयलाई कसरी एकरूपता कायम गर्ने त? जस्तै म यहाँ मेरो टाउको यो नाकको चुच्चोमा 80 डिग्रीमा छोयो, यहाँ कति मिनट बन्यो त? 320 मिनट बन्यो। अलिकति यहाँ 81ले छोयो, कति बन्यो त? 384, 324। यहाँ 82ले छोयो, कति बन्यो त? 332 बन्यो। यहाँ 336, यहाँ 340। अब एउटै भूगोलमा यत्रा धेरै समय भयो भने यो हातको घडीको औचित्य के भएन? त्यस कारणले गर्दाखेरि चाहिँ एउटा देशभित्र जतिवटा देशान्तर रेखाहरू छन् नि, लगभग त्यसको बिच भागमा पर्ने देशान्तर रेखालाई के गरिन्छ त? टपक्क टिपिन्छ। नेपालले कति टिपेको 1986मा? 2042 साल वैशाख गते 86 डिग्री 15 मिनटलाई टपक्क टिप्यो। र त्यसले बनाएको समयले चाहिँ के गर्यो त? एउटा नेपालको भूगोलभरि के गरिन्छ त? लागू हुन्छ भनेर निर्णय गराइदियो। किन? समयमा एकरूपता कायम गर्नको लागि। त्यस कारणले 86 डिग्री 15 मिनट पूर्वी देशान्तरले बनाएको समय स्थानीय समय हो। यदि एउटा कुनै स्थानीय समयलाई टपक्कै टिपेर एउटा भूगोलभरि लागू गरिन्छ भने त्यो समय नै हाम्रो लागि के हो त? प्रमाणिक समय हुन जान्छ। हरेक समय स्थानीय समय हुन्, तर एउटा कुनै स्थानीय समयलाई टिपेर एउटा भूगोलभरि लागू गरिन्छ भने त्यही नै हाम्रो लागि के हुन्छ त? प्रमाणिक समय हुन्छ। त्यस कारणले नेपालको प्रमाणिक समय निर्धारणको आधार कुन चाहिँ हो त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। अब भोलि सरकारले 88 डिग्री भन्यो भने हामीले स्वीकार्नुपर्छ। किन? समयमा एकरूपता कायम गर्नको लागि। जस्तै ठुला देशहरूमा, जस्तै रसियामा एकातिर दिन हुन्छ एकातिर रात हुन्छ, त्यहाँ एउटा देशान्तरले काम गर्छ त? पक्कै पनि गर्दैन। त्यस कारण त्यहाँ धेरैवटा टाइम जोन हुन्छ। हाम्रोमा पनि एउटा मात्रै बनाउनु मिल्छ भन्ने जरुरी छैन। 7वटा प्रदेशमा फरक फरक बनाइदिए हुन्छ। सुदूरपश्चिममा चाहिँ 80 डिग्री, अनि त्यसपछि कोशी प्रदेशमा चाहिँ 88 डिग्री बनाइदिए हुन्छ। तर के भयो त? सुदूरपश्चिम प्रदेशबाट चाहिँ कोशी प्रदेश आइपुग्दाखेरि हामीले समय के गर्नुपर्छ त? 8वटा डिग्रीको फरक पनि भयो नि त। 80 र 88मा 1 डिग्री भनेको 4 मिनट हो, 8 चौको 32 मिनटको फरक पनि भयो। पूर्व गएर 32 मिनट घडी छिटो बनाउनु पर्यो, फेरि त्यहाँबाट मध्य प्रदेश आउनु पर्यो, फेरि अलिकति घटाउनु पर्ने भयो, फेरि त्यहाँबाट लुम्बिनी आउनु पर्यो, फेरि घटाउनु पर्यो, लुम्बिनीबाट फेरि काठमाडौँ जानु पर्यो, फेरि समय बढाउनु पर्यो। सकिन्छ यो? त्यस कारणले कुनै एउटा स्थानीय समयले, कुनै एउटा देशान्तरले बनाएको स्थानीय समयलाई एउटा भूगोलभरि लागू गरिन्छ भने त्यही स्थानीय समय त्यो भूगोलको लागि के हुन्छ त? प्रमाणिक हुनसक्छ। तर एउटै मात्रै हुन्छ भने जरुरी चाहिँ छैन। तर हाम्रो हकमा चाहिँ एउटा छ, त्यो भनेको कुन हो त? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। ल, that's it. केही छ यसमा? ल, कुरा यति हो। ल, अब त्यसपछि जाउँ। अब त्यसपछि नेपालको राजनीतिक पोलिटिकल प्रशासनिक तथा भौगोलिक विभाजनतर्फ, भौगोलिक विभाजन। ल, let us start. अलि बुझेन, के चाहिँ बुझ्नु भएन राजाजी? के चाहिँ बुझ्नु भएन? म कमेन्ट गर्नुहोस् एकचोटि, के चाहिँ कुरा बुझ्नु भएन? पानी है, फेरि यो खड्का त खाँदै हामीले पढाउने हिरो पल्टिन्छ भनेर चाहिँ गाली गर्न नपाई, फेरि मेरो कपाल झर्छ, पसिना त्यसै पनि आइसकेको छ। ल राजाजी, अलि बुझेन भन्नुभएको छ, के बुझेन भन्नुहोस् त, एकचोटि सर हेर्ने प्रयास गर्नुहोस्, फेरि हामी आइ नै हाल्छौँ। ल, अब खास यसमा हामीले भौगोलिक विभाजन मात्रै पढ्नुपर्ने हो। तर अहिलेको जुन हाम्रो प्रशासनिक संरचना छ, 77 जिल्ला छन्। अहिलेको हाम्रो राजनीतिक प्रणाली के हो त? 7 प्रदेशसहितको सङ्घीय संरचना, त्यही हो नि त। आज हामी 7 प्रदेशसहितको सङ्घीय संरचनामा छौँ, 3 तहको राज्य संरचना छ, सङ्घ प्रदेश स्थानीय तह जसमा गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्छ। र त्यहीँभित्रका भौगोलिक संरचना नै हामीले यसको पढ्ने हो। त्यस कारणले यो सरासर आएर जोडिन्छ। र तपाईँहरूको लेखनमा पनि अफिसरको साथीहरूलाई त नेपालको राजनीतिक प्रशासनिक इतिहास पनि उत्तिकै सान्दर्भिक छ है। ल, अब सुरुवात गरेँ मैले। अब नेपालको राजनीतिक तथा प्रशासनिक विभाजनको सुरुवात। अब हेर्नुहोस्, इतिहास पनि थोरै जोडिन्छ। गोपाल वंश हामीलाई थाहा छैन। गोपाल वंशमा एउटा शासन व्यवस्थाको आधारभूत रूपरेखा त कोरिएको थियो, तर त्यसमा हाम्रो शासन प्रणाली कस्तो हुने, हाम्रो राजनीतिक व्यवस्था कस्तो हुने, केन्द्रीकृत शासन प्रणाली हुने कि सङ्घीय शासन प्रणाली हुने, केही थियो त त्यसमा? केही पनि थिएन नि। त्यो आएर कहाँबाट अलिकति परिभाषित हुन पुग्यो भन्दा लिच्छवी कालमा। लिच्छवी कालमा नेपालको आधुनिक इतिहासको सुरुवात बिन्दु अथवा हाम्रो प्रशासनिक इतिहासको सुरुवातको बिन्दु भनेकै लिच्छवी काल हो। हामी सबैलाई थाहा छँदैछ होइन? लिच्छवी काल, लिच्छवी काल। सो लिच्छवी कालमा हाम्रो प्रणाली कस्तो थियो त भन्दाखेरि चाहिँ राजतन्त्रात्मक, मोनार्किजम, राजतन्त्रात्मक होइन। अनि कस्तो खालको त शासन प्रणाली भन्दाखेरि चाहिँ केन्द्रीकृत होइन, केन्द्रीकृत अथवा केन्द्रीकृत भनेको के हो त? सेन्ट्रलाइज्ड, यो थियो होइन त। राजतन्त्रात्मक शासन प्रणालीमा राजा नै के हो त? प्रधान शासक अथवा शक्तिको सर्वोच्च केन्द्रमा हुने व्यक्ति नै को हो त? राजा थियो लिच्छवी कालमा। र हामीले हिस्टोरिकली प्रुभन किङ भनेर राजा मानदेवलाई पनि चिन्छौँ होइन। र ती राजा मानदेवका नाति बसन्तदेवले नेपालमा के हो त? प्रशासनिक विकेन्द्रीकरणलाई चाहिँ के हो त? आत्मसात गर्दै प्रशासनिक पदलाई पनि के हो त? स्थापना गरेका थिए। यो महत्त्वपूर्ण हुनसक्छ। लिच्छवीकालीन राजा बसन्तदेव, सो बसन्तदेवले चाहिँ नेपालमा के को सुरुवात गरे त भन्दाखेरि चाहिँ प्रशासनिक पदको सुरुवात गरेका थिए। ती के के थिए त भन्नुहुन्छ भने दूतक, सर्वदण्ड नायक, सर्वदण्ड नायक है, त्यसपछि अर्को महाप्रतिहार। ल, दुईटा क्वेसन हिस्ट्रीको पर्सपेक्टिभबाट पनि एकदमै महत्त्वपूर्ण भयो यसमा। त्यो भनेको के त भन्दाखेरि चाहिँ राजा बसन्तदेव भनेका राजा मानदेवको नाति हुन्। बसन्त देव भनेका चाहिँ मानदेव फर्स्टका चाहिँ नाति। उनले नेपालमा सबभन्दा पहिलोपटक प्रशासनिक पदको स्थापना गरेका थिए। तिनवटा, दूतक, सर्वदण्ड नायक र अर्को महाप्रतिहार। यो बाहेक जाँचमा जेसुकै अर्को प्रशासनिक पद आउँछ लिच्छवीकालको, आँखा चिम्मा गरेर अंशुवर्मा ठोकिदिने परेको मै बेहोर्छु। किनभने लिच्छवीकालको स्वर्णयुग भनेर हामी कसलाई चिन्छौँ त, कसको शासनकाललाई चिन्छौँ त भन्दा चाहिँ अंशुवर्माको, होइन? सो यो तिनवटा चाहिँ उनले सुरुवात गरेको थिए। त्यसपछि बसन्तदेवपछिका 13औं पुस्ताका अर्का राजा को हुन् त भन्दा चाहिँ शिवदेव प्रथम। शिवदेव प्रथम। यी शिवदेवले नेपालको सम्पूर्ण प्रशासनलाई चाहिँ तीन भागमा विभाजन गरेका थिए। के केमा त? ग्राम, अर्को तल, अर्को द्रोङ्ग। ग्राम तल द्रोङमा चाहिँ शिवदेव प्रथमले चाहिँ नेपालको सम्पूर्ण प्रशासनलाई चाहिँ तिनवटा तहमा विभाजन गरेको थिए। ग्राम, तल, द्रोङ्ग। हाम्रो प्रशासनिक इतिहास है, ग्राम, तल, द्रोङ्ग। अब ग्राम भनेको के हो त? The smallest unit of village, गाउँको सबभन्दा सानो इकाइ, होइन? र गाउँ गाउँ मिलेर तल, र द्रोङ भनेको चाहिँ सहरी केन्द्रका प्रशासनिक क्षेत्रहरू अथवा व्यापारिक केन्द्रका प्रशासनिक क्षेत्रहरू भन्ने कुरा चाहिँ यसमा बुझिन्थ्यो शिवदेव प्रथमले है। र शिवदेव प्रथमले आफ्ना भान्जा अंशुवर्मालाई आफू मरेपछि चाहिँ के त भन्दाखेरि चाहिँ राजाको अधिकार, राजाको मेरो उत्तराधिकारी हुने भनेर उनले घोषणा गरिदिए। छोरालाई दिएनन् उनले, उनलाई महासामन्त उपाधि दिए सँगसँगै आफ्नो मृत्यु पश्चात चाहिँ अंशुवर्मा राजा हुने भन्ने कुरा उनले के गर्दा घोषणा गरिदिएका थिए। सोही बमोजिम अंशुवर्माले के गर्दा भन्दाखेरि चाहिँ अंशुवर्माले राजा अंशुवर्मा जसलाई नेपालको इतिहासमा हामीले के नामले चिन्छौँ त? महासामन्त। महासामन्त यो पद दिने पनि शिवदेव नै हुन् मामा। अब उनका छोरा ज्वाइँ के के भन्छन् त्यसको कुनै पनि प्रमाणित तथ्य छैन। हाम्रो चाहिँ राजा जयदेव द्वितीयको 790 को शिलालेखले शिवदेव प्रथमका भान्जा अंशुवर्मा भनेर लेख्छ, जसले गुप्त सामन्तहरूलाई हटाएर चाहिँ उनलाई शासन व्यवस्थामा सहयोग गरेको। त्यस कारणले अंशुवर्माले भनेको कुराहरू मैले मान्न नसक्ने अवस्था रहेन भनेर शिलालेखमा भनेको कुराहरू स्पष्ट छन्। त्यस कारणले अंशुवर्मा शिवदेवका ज्वाइँ, छोरा छोरी, नाता केही पनि होइन, भान्जा हुन्, स्पष्ट हुनुहोस्। अंशुवर्मा, सो अंशुवर्माले नेपालको सम्पूर्ण प्रशासनलाई चाहिँ कतिवटा तहमा त भन्नुहुन्छ भने चारवटा। सबैभन्दा तल के त? ग्राम। अर्को केमा त? विषय, अर्को केन्द्रभन्दा बाहिरको प्रशासन, केन्द्रभन्दा बाहिरको प्रशासन, केन्द्रभन्दा बाहिरको प्रशासन, र अर्को चाहिँ राजा नै हुने चाहिँ के हो त? केन्द्रीय प्रशासन। केन्द्रीय प्रशासन जहाँ प्रमुख प्रशासक को हुन्थ्यो त? प्रमुख व्यक्ति राजा हुन्थे। यहाँ को हुन्थ्यो त? सामन्त। लिच्छवीकालमा सामन्त भनेको को हुन्थ्यो? प्रशासक। विषय भनेको के हो त? आजको दिनमा के हो त? जिल्ला। यहाँ को हुन्थ्यो त? विषयपति, विषयपति। त्यसपछि ग्राम, ग्राम भनेको गाउँको सबभन्दा सानो इकाइ, यहाँका शासक को हुन्थ्यो त? प्रधान। यहाँ चाहिँ को हुन्थ्यो? विषयपति। र लिच्छवीकालमा कतिवटा विषय थिए भनेर क्वेसन सोधिसकेको छ। लिच्छवीकालमा 13वटा विषय थिए। ल, टिप्पणी गर्नुहोस्। ओके, सो अंशुवर्माको इतिहास, अंशुवर्माको इतिहास एकदमै बृहत छ। यो नेपालको इतिहासमा तपाईँले त्यो कथा भन्ने पाटो बाँकी नै छ। तपाईँले त्यो खास यसो सुन्ने मात्रै हो कथा, मैले वाचन गर्ने हो, ठिक छ। सो अंशुवर्माले नेपालको प्रशासनिक इतिहासमा अथवा नेपालको धर्म, संस्कृति, कला, साहित्यको विकासमा एकदमै धेरै योगदान दिएका छन्। उनी लिच्छवी खानदानका पनि होइनन्, होइन? अब कसरी उनी राजा हुन पुगे त्यसको बारेमा हामी छुट्टै पढ्ने नै छौँ। तर नेपालको प्रशासनलाई चाहिँ लिच्छवी कालमा आधुनिकता प्रदान गर्ने। जस्तो आजको जुन स्वरूप छ नि, जस्तै आज पनि हेर्नु त हाम्रो सङ्घीयता छ नि त, हाम्रो सङ्घीयता तिनवटा तहमा छ नि त। राज्यको संरचना सबभन्दा हाम्रो केन्द्रमा सङ्घ छ अथवा समग्र नेपाल, त्यसभित्र 7वटा प्रदेश छन्। पहिला पहिला हाम्रो 5वटा विकास क्षेत्र हुन्थ्यो नि, पक्कै पनि यो हुनुपर्छ। विषय आज पनि हामीसँग जिल्ला उत्तिकै छन् नि त, छ। अब ग्राम भनेको अब गाउँका सबभन्दा सानो इकाइ भनेको आजको पक्कै पनि वडा पालिकाहरू हुनुपर्छ। भनेपछि त्यो विकेन्द्रीकरणको अथवा सङ्घीयताको अवधारणा त यी अंशु वर्माले त्यतिखेर ल्याइदिएर छन् क्या। तपाईँले सङ्घीयताको अलिकति पृष्ठभूमि लेख्दाखेरि यी कुराहरू पनि त काम लाग्ला नि त, होइन? सो शिवदेव प्रथमले चाहिँ तिनवटा तहमा त्यसलाई थप परिमार्जन गर्दै चारवटा तहमा चाहिँ उनले के हो त नेपालको प्रशासनलाई वर्गीकरण गरे। ग्राम भनेको सबभन्दा सानो इकाइ जहाँका प्रमुखको हुन्थ्यो, प्रधान हुन्थे। विषय त्यतिखेर 13वटा जिल्ला थिए, विषय थिए, विषयका प्रमुख भनेको विषयपति आजको सिडिओ भइहाल्यो। त्यसपछि केन्द्रभन्दा बाहिरको भनेको जस्तै अब हिजोको दिनमा हाम्रो 5 विकास क्षेत्र, आजको दिनमा हाम्रो 7वटा प्रदेश, त्यहाँ शासन गर्ने सामन्त, त्यही सामन्त भन्ने शब्दबाट आज सामन्ती शासन व्यवस्था भन्ने शब्द आयो त, होइन? भने हाम्रो राजतन्त्रात्मक प्रणाली थियो, राजा नै शक्तिको सर्वोच्च केन्द्रमा हुन्थ्यो भने केन्द्रमा उनीको रजगज चल्थ्यो, राजा नै प्रमुख हुने प्रशासनिक व्यवस्था यतिखेर पनि थियो, होइन त? सो यही कुरा पनि मल्लकालमा पनि यही लेगेसी अगाडि बढिराख्यो। र मल्लकालमा मध्यकालमा भनौँ, मध्यकालमा अब हाम्रो 2200 2400बाट एकीकरणका कुराहरू अगाडि बढे। त्यसपछि नेपाल उपत्यका पृथ्वीनारायण शाहले जिते र नेपालको प्रशासनलाई थप व्यवस्थित बनाउन सम्पूर्ण देशलाई उनले 12वटा प्रशासनिक क्षेत्रहरूमा चाहिँ वर्गीकरण गरेका थिए है। यति लेख्नुहोस् पहिला यो, ठिक छ। पृथ्वीनारायण शाहले पृथ्वी नारायण शाहले सम्पूर्ण नेपाल अथवा तत्कालीन समयमा जुन एकीकृत अथवा नवनिर्मित नेपाल थियो उपत्यका सहितको, त्यसमा चाहिँ 12वटा प्रशासनिक एडमिनिस्ट्रेटिभ एरियाज, प्रशासनिक क्षेत्र भनेको एडमिनिस्ट्रेटिभ एरियाजमा चाहिँ उनले के गरेको थियो त वर्गीकरण गरेको थिए। कसले त? पृथ्वीनारायण शाहले है। त्यसपछि पृथ्वीनारायण शाहपछि उनको सेखापछि नेपालको थप एकीकरण प्रक्रियाको अभिभारा चाहिँ बहादुर शाह यानि कि फतेबहादुर शाहले लिए र पछिबाट फतेबहादुर शाह मरिसकेपछि रणबहादुर शाहको पालामा नेपालको इतिहासमा उथल पुथल हुन थाल्यो र रणबहादुर शाहका छोरा गिरबाण, त्यसपछि तत्समयमा भीमसेन थापाको उदय हुन्छ नेपाल अङ्ग्रेज युद्धको सुरुवाती चरणमै। र त्यतिखेर चाहिँ 1863मा रणबहादुर शाहको हत्या भइसकेपछि गिरबाणको नाममा उनले शासन गर्न थाल्छन् र नेपालको प्रशासनलाई थप उनले के गर्छन् त भन्दाखेरि चाहिँ परिष्कृत बनाउन नेपाललाई कतिवटा जिल्लामा विभाजन गर्छन् त 39 जिल्लामा। भीमसेन थापाले यति धेरै रोचक इतिहास छन् यिनीहरूको, हामी त्यो नेपालको इतिहासमा पढ्ने नै छौँ। भीमसेन थापाले सम्पूर्ण नेपाललाई चाहिँ कतिवटा जिल्लामा त भन्दाखेरि चाहिँ 39 जिल्लामा वर्गीकरण गरेको इतिहास हामीले प्रश्न रूपमा पढ्न पाउँछौँ। र सोही अवसरमा सोही बेला नै उनले अङ्ग्रेजहरूको अवैध प्रवेशलाई नियन्त्रण गर्न नेपालमा राहदानी प्रथा, पासपोर्ट सिस्टम पनि कसले सुरुवात गरेको हुन् त भीमसेन थापाले गरेका हुन् भन्ने कुरा हामीलाई थाहा छँदैछ, ठिक छ। त्यसपछि अब भीमसेन थापाले सुगौली सन्धि पश्चात उनको शक्ति गुम्यो। त्यसपछि अब कोतपर्व घटना हामीलाई थाहा छँदैछ। कोतपर्वपछि शासनमा प्रधानमन्त्री को हुन्छन् त जङ्गबहादुर राणा प्रधानमन्त्री हुन्छन् र भण्डाखाल पर्वले राणा शासनको उदय गराउँछ र त्यसपछि जङ्गबहादुर राणाले नेपालको थप प्रशासनलाई चाहिँ थप परिष्कृत अथवा परिभाषित गराउन नेपाललाई 69वटा प्रशासनिक इकाइमा चाहिँ वर्गीकरण गरेका थिए। कसले त? जङ्गबहादुर राणाले। जङ्गबहादुर राणाले 69वटा प्रशासनिक इकाइमा चाहिँ के गरेका थिए त? वर्गीकरण गरेका थिए। ल, यो अलिकति ऐतिहासिक पाटो पनि यसमा जोडेको कारणले गर्दा मैले यहाँलाई भने। र अब एउटा क्वेसन हामीले सोधेको छ, याद गर्नुहोस्, 70 कि 71मा राणाकालीन शासन व्यवस्थामा जिल्ला सदरमुकामलाई के नामले चिनिन्थ्यो? कमेन्ट गर्नुहोस् ल एन्सर। राणाकालीन समयमा जिल्ला सदरमुकामलाई के नामले चिनिन्थ्यो? कमेन्ट गर्नुहोस् त एकचोटि। ल, यसलाई कपी पनि गर्दै गर्नुहोस्, त्यति बेलासम्म पानी पनि लिएर आउँछु। यसमा एक ग्लास पानी।
ल तहसिल, तहसिल, तहसिल होइन, मौजा, मौजा पनि होइन, मौजा पनि होइन, तहसिल पनि होइन। अझ साथीहरूले कमेन्ट गरौँ, किन सुत्नुभयो क्या तपाईँहरू मस्तसँगले सिरा कोडेर? ल एकचोटि बिचमा अब विज्ञापन गरिहालेँ है। अब जो जो साथीहरू जुमबाट जोडिनु भएको छ, अब नियमित क्लासमा जोडिन चाहनुहुन्छ भने 3S education नेटवर्कको यो प्लेटफर्म यहाँलाई स्वागत गर्दछ। म यहाँहरूलाई व्यक्तिगत रूपमा स्वागत गर्न चाहन्छु। हामीसँग जोडेर आफ्नो कक्षालाई अगाडि लान चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, सिक्ने सिकाउने प्रक्रियामा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो पेज, यो अहिले लाइभ भइरहेको पेजमा चाहिँ कन्ट्याक्ट डिटेल्स छ, अथवा यही पेजमा यहाँले टेक्स्ट गर्नुहोला, हामीसँग जोडेर अगाडि बढ्नुहोला है त। र अहिले हाम्रो सेक्सन अफिसरको क्लास बिहान 6देखि 7 बजीसम्म राजीव सरको भइरहेछ र मेरोभन्दा अगाडि चाहिँ ईश्वर सरको भयो, आइक्यू जिके, यसरी हामी अगाडि बढिरहेछौँ। ठिक छ। ल ल कपी गरिसक्नुभयो, एन्सर कसैको पनि मिलेन, मौजा पनि मिलेन, त्यो पनि मिलेन है। ल अब जाउँ। त्यसो भए त्यो भने।